आज बिहान बिहानै यो चुलोमा आगो पनि बलेको छैन, भात पकाउने बेला भइसक्यो होइन, यसलाई भोक लागेको छैन क्या हो? होइन भात पकाउने बेला त भइसकेको होइन, कहाँ गएछ बुढी? ए बुढी
होइन, बिहान बिहानै बुढाले किन बोलाइछन्? किन बोलाउनु भएको छ बिहान बिहानै?
कहाँ? लौ यहाँ बस्दा खै त यहाँ चुलोमा आगो बलेको, बिहान बिहानै भोक लागेर यहाँ पेटमा मुसा दौड्ने बेला भयो।
त्यही भएर पेट पनि सानो भयो नि।
त्यही खाना नपाएर त सानो भएको, खाना दिए पो ठुलो हुन्छ त नि पेट, दुब्ला जस्तो भयो।
मैले खाना दिँदा हुन्छ, पैसा कमाएर ल्याउन पर्यो नि, दसैँ आइसक्यो।
कमाउनको लागि विदेश जान्छु भन्दाखेरि होइन बुढा म त सक्दैन एक्लै बस्न भनेर भन्ने, अनि म कसरी विदेश गएर पैसा कमाउनु त?
अनि साथी हुन परेन,
साथीको लागि त छोरो पाउनु पर्यो नि। बिहा गरेको 6 वर्ष भइसक्यो, खै छोरो पाएको, अहिले चाहिँ साथी चाहियो भनेर भयो।
छोरा जन्माउन त पाउन पर्यो नि। भन्न बित्तिकै छोरा कहाँबाट आउँछ त नि पाउनलाई?
खै यहाँ आगो बलेको, सलाई लिएर आइज, मैले आगो फुक्छु।
आएको साको मलाई केही थाहा छैन। दसैँ आइसक्यो, प्यान्ट टी सर्ट किनिदिने, मलाई कुर्ता त पुग्यो। अब
धोती लगाएर साडी लगाएर हिँड्ने बेला कुर्ता सुरुवाल लगाएर हिँडिरहेछ बुढी पनि।
यस्तो राम्रो बुढी छ, अब धोती साडी लाउनु पर्ने, प्यान्ट टी सर्ट किनिदिनु न।
सलाई लिएर आइज छिटो, मैले आगो फुक्छु, तैँले चामल धुँदै जा जा, सलाई लिएर आइज, सलाई लिएर आइज, मैले आगो फुक्छु, तैँले चामल धुँदै गा।
सलाई सलाई छैन, सलाई लगाएर केही छैन। सुनको सिक्री ला भन्छ, के को सुनको सिक्री?
के को सुनको हुनु नि, यो नक्कली हो, नक्कली हो।
नक्कली नक्कली।
या अरूलाई के
यो बेचौँ कि भनेर आश थियो दसैँमा।
गाउँमा हिँड्दाखेरि चाहिँ यसो सान पल्टेर हिँड्न परेन, सुनको सिक्री हो भन्दा हिँड्न परेन। तर के को सलाई कहाँ छ त?
तिमीलाई के को सान नि? छैन सलाई।
जा उता पसलतिर गएर लिएर आइज, छिटो लिएर आइज। के गर्नु अब, यस्तो छ चुलो आगो बलेको छैन, भोक लाएर यहाँ पेटमा मुसा दौड्ने बेला भयो। के गर्नु अब, जान पर्यो तलतिर ठुलो बाको घरतिर यसो चिया खान।
दिदी दिदी,
ए माइली पो आएको रहेछ, बस न बहिनी।
म एक्लै त के बस्नु, तपाईँ नै आउनु न बस्नु दिदी। अब बुढाले सलाई लिन जा भन्ने सलाई छ होला नि दिदी तपाईँ कहाँ?
सलाई छ,
ए बुढाले जहिले पनि छोरा जन्मिन पर्यो, म विदेश जान पर्यो, पैसा कमाउनु पर्यो हुन्छ। सुनको ब्रासलेटहरू के के सिक्री लाएको भने के को सिक्री लाउनु नि? सिक्री लाएकै होइन र नक्कली पो रहेछ। अघि बिहान पो थाहा भएको मलाई त, पितलको पो रहेछ। छोरा जन्मिन पर्यो र अहिले त्यसलाई कसले छोरा जन्माएर दिन्छ? एउटा पाइट त किनिदिन सक्दैन, छोरालाई कसले पाल्छ? यसपालि कति आश थियो दिदी पाइट किनिदिन्छ भनेर,
पाँच मात्र लाएर हुँदैन नि त, आफ्नो के अरे हैसियत अनुसारको गर्नु पर्यो नि त। पाँच लाएर मात्र हुने हो र अर्थोकै लगाए नि भइहाल्छ नि।
केही पनि थाहा छैन। दसैँ आइसक्यो, खसी बोका ल्याएको छैन, केही गर्दैन। म विदेश जाने हो, म छोरा पाउने हो, जहिले पनि त्यसो मात्रै भन्ने हो, केही काम गर्दैन।
बच्चाहरू भनेर चाहिन्छ, पछि भए नि अगाडि भए नि जन्माउनु परिहाल्छ।
पर्न त पर्छ दिदी, कसले छोरा जन्माउँछ त्यसलाई?
फेसन मात्रै देखाएर भएन नि त।
पहिला पैसा गन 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 गनेर ल्याओस् न, अनि पो छोरा जन्माइदिन्छ। सलाई दिनु नि त दिदी, अब जानु पर्यो म नि घरतिर, पकाएर खानिदिनु पर्यो नि त।
पऱ्यो पकाएर त खानिदिनु परिहाल्यो नि, कमाउने बेला कमाउँछ, नकमाउने बेला पकाएर खानिदिनु परिहाल्यो नि।
जे भयो नि बुढा हो, के कमाउनु, के कहिले पनि कमाएर ल्याएको नि थाहा छैन।
ओरे आइसकिस् त पनि यार, के छ घरा बुढीसँग झगडा राखी क्या?
हो केही छैन यार, कहाँ बुढीसँग सधैँभरि झगडा गर्नु यार, भातै पकाएको थिएन त्यही भएर हिँडिदिएको यार म त यार, लास्टै तनावै तनाव यार।
मैले त त्यस्तै त्यस्तै लाग्यो यार। बुढी खोइ त?
बुढी उता सलाई किन्न गएको छ यार,
ए त्यही भएर पनि निस्केर आयो, नत्र तँलाई वहीँ लिन जानु पर्थ्यो।
दिक्क लाग्छ यार। म त कहाँ जाम कहाँ जाम भन्छ यार, विदेश जान मन लागिरहेको छ, बुढीले पनि फेरि नजा भन्छ।
अरे यार तँ विदेश गएपछि म चाहिँ के गर्नु?
के के छ यो घरमा यसो हेर त। कुखुरा होला यहाँ। होला होला दाइ। कुखुराको खोर जस्तै छ। दसैँमा खाने भने कुखुरै छैन क्या? छैन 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 छैन। जाऊ। ए, यो के हो? ए जुत्ता रहेछ यार यहाँ। दसैँ आएको बेला यति राम्रो जुत्ता रहेछ नि त। ए तैँले यो बोक न।
के हो केटा हो, चोर जसरी दौडी दौडी हिँडेको छौ नि त, के हो? अचार पनि चोरेको छौ?
गाउँतिर घुम्न गएको होइन, यो मागेर लिएको।
सधैँ जतै दसैँ जस्तो तिमीहरू अहिले पनि यसरी चोरेर बदनाम गर्न थाल्यौ?
होइन, यो किनेर लिएको, ए मागेर लिएको यो त।
यो अचार त मैले चिनेको बट्टा रहेछ, माइला घरको रहेछ यो अचार।
होइन,
हो कि भन त, तिमीहरू यति फटाइ गर्ने लगेर दसैँमा अहिले पनि मान्छेको घरको दसैँ बिगार्ने भयो है?
होइन, मागेर
गाउँकै कलङ्क बन्छौ तिमीहरूलाई, पुलिसलाई बुझाउनु पर्छ कि क्या हो? हेर हेर कस्ता खाले केटाहरू रहेछन्, अचार चोरेर त ल्याएका रहेछन्, यो भागे नि हो मैले त्यसो भनेपछि।
ल केटाहरू पनि आउँदैन आज, कता गयो होलान्। आज तासको भाडा पनि उठ्दैन क्या हौ?
तास खेल्न भनेको खासै।
अरे यार यी बसेर रहेछ त, आज पनि खाल बसेर त भाडा उठाउनु बसेको।
अब खाने बाटो यही हो, के गर्नु?
अरू केटाहरू खोइ त।
ल यार यो तल जाउँ त, तल
तल त्यही तास खेल्ने ठाउँमा।
अँ त्यो तास खेल्ने ठाउँमा। तास खेल्ने त एउटा न्यु हो बाहना, बाख्रा खोर जस्तो यत्रो देखेको थिएँ कि मैले यत्रो यार अस्ति।
अँ त्यो त्यही खोरमा जाने, अरू तास खेल्ने बेला दुईजना भएर झ्याप्प हान्ने।
हो सही हो, ल जाउँ, ल त्यसै गरौँ है, त्यहाँ गर्छ।
जस्तै हो अब तास खेल्न
जुत्ता यार यता जुत्तै लाउने हो।
जुत्तै लिएर
ल ल ल तास खेल्ने।
अरे तिमी नआउनु मान्छे पछाडि बस है। ल अरे तपाईँ यसरी अलि यता आउनुहोस् यार। अरे तपाईँ अरे तँ चाहिँ हेर्ने काम नगर।
तास चोर्ने काम चाहिँ आज तास चाहिँ फरस खेल्ने नि त।
माइला घरमा ताला लगाएर कहाँ गएको होला यो? गाउँमा चोर छ्याप छ्याप्ती आएर अचारको भाँडो समेत लगिसके, उसलाई मतलब छैन कहाँ गयो, खेतबारीमा काम गर्नु गएको कतै, कामको सिजन।
ल ल चट्ट पारेर काटेर ल एक्का टाइल चाहिँ मलाई।
अचारको भाँडो समेत राखेर नि चोरहरू गाउँभरि छिरेका छन्, खसी बोका त के राख्लान् झन्, यहीँ राखिदिनु पर्यो।
ल राम्रोसँग बस्नु है, म त अब खाना बनाउनु जानु परिहाल्यो बुढालाई।
हस् हस्, अब राम्ररी बनाएर खानिदिनु, झगडा नगर्नु, मिलेर बस्नु नि।
मिलेर त बस्नु पर्यो नि दिदी, अब बुढेसकालको बेलामा।
ल ल ल ल लास्ट बुटो है।
आयो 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 आयो
सत्ता बढी
एका टाइलले अरे एका टराई लिएर तेरो
चौका।
जहिले पनि उसले जिते जिते गर्छ तासमा यार।
यता पो रहेछ त।
सबै तास फोहोर बनाइदिएर हेर।
मे
ओइ तिमीहरू यहाँ के गरेको?
दसैँको खसी
खसी कस्तो छ भनेर हेरेको, सेतो सेतो रहेछ, मान्छे पनि बस्दा रहेछ। हेर केटा, त्यहाँ पनि खसी पाइएन।
दसैँ आयो,
तासमा पैसा पनि मारो त एउटाले, खसी पनि छैन।
मलाई त टेन्सन पर्न थाल्यो। पोहोर त त्यो तास खेल्ने ठाउँबाट एउटा खसी चोरिरहेको थियो।
चोरिरहेको थियो यार, वर्ष चोरेर खाने बानी।
अहिले त यसपालि त थाहा पाएछन् क्या हो, खोर चाहिँ राम्रो बनाछन्, खसी चाहिँ कहाँ लुका लगा।
जब एउटा खसी पाल्नु छैन के खोर बनाउनु के यार।
त्यही त,
हामी चोरले चाहिँ कहाँबाट चोर्नु के, गएर हेर यार।
तास खेल्ने ठाउँमा गएको, त्यहाँ पनि पोहोर त यत्रो खसी चोरिरहेको के हो।
चोरिरहेको थियो, त्यही थाहा पाएर नपाएर ल ठिक छ, यो एउटा यता घर छ कि यता घर यत्रो खसी अस्ति मैले चराउन रातै कालो कसो मैले देखाएको छैन।
त्यो रातो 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 खसी ल
गएर झ्याप्पै चोर्नु त। ल के हालेछ। ल केटा, मैले देखेको खोर चाहिँ यहीँ हो।
तैँले देखेको यही हो?
अँ यही हो। ए त यहाँ चाहिँ मान्छे हेर होइन, बसेर मान्छे मान्छे हेर।
रहेछ। ल ल ल ल बाख्राले ढोका खोल्छ।
मान्छे हेरे त, म लिएर आउँछु।
छिटो छिटो मान्छे आयो भने फेरि छिटो समात्न गट्टीले खसी त काइँदा रातो खसी घरले खसी ल मासु भात खाइदिए रहेछ। लर्के खसी
त्यो खसी त कति रहेछ है, रातो छ।
रातो खसी खाइदिएको पाइयो ल त हेर।
यो खसी पारेको छैन यार। ए ओइ दुध छ त यार, यता हेर त।
खसी भने त खसीको आमा पो रहेछ त।
यत्रो दुखेर लिएर आएको भित्र त्यत्रोमा के कता छाम्न त छामेको त थियो त यार।
तेरो आँखा छैन
पछि फेरि हेर त तैँले एकचोटि।
आमै हो नि, आमै हो।
आमै हो, लु लिएर हिँड। फेरि अर्को चोर्नु
छिटो गर, रातो छ रातो।
खसी चोर्न आएका?
ओइ मान्छे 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 के भन्छ यार?
तिमीहरूलाई लफङ्गा हो खसी चोर्न आएको?
कहाँ खसी चोर्न? हजुरमा कत्रो रहेछ 10 लाख खसी भनेर।
खसी मान्छे नआएर हेरिन्छ?
त्यही पनि खसी चोर्न आएको होइन आन्टी, म त घर लिप्नलाई बुढीले बाख्राको बड्कुलाले भन्थे।
के बाख्रा बड्कुला
होइन आन्टी, होइन।
त चोरेनन् कतै? अरू पनि आएको थियो कि?
ए ल ल ल ए ल, कता हरायो खसी?
होइन के भयो?
खसी हरायो नि, बाउले खसी चराउनु पठाएको थिएँ, कता हरायो हरायो।
त्यही रातो खसी कान्छ।
हजुर हजुर।
जुनसुकै खसी खसी हामीलाई थाहा छैन यार, हामी कहाँ हिँडेको मान्छे अल्मलाई जाउँ।
खसी हराएर बाउले मार्ने भयो कता हरायो हरायो खसी नि। देख्दै देख्दै।
केटा खसी हरायो अरे त। यसको खसी हरायो अरे। अब दसैँ मान्ने हेर केटा।
रातो खसी गोर्ले खसी
गोर्ले यसको बाउले फेरि खोलेर मकै यति खर पोसेर राखेको हुन्छ।
नौ धारीको छ, नौ धारीको।
अस्ति देखाएको थियो। ल ठिक छ, अब त्यसलाई थाहा नहोस्, तँ यताबाट खोज्दै जा, म यताबाट खोज्दै जान्छु। ल ल ल
राम्रोसँग खोज है। दाजुभाइ मिलेर आज रमाइलो गर्नुपर्छ।
आज बेलुका पार्टी। ल
कता गएछ?
ल केटा हो, दसैँ पनि आयो, भोलि दसैँ छ, अब टन्न खानुपर्छ है।
हजुर, नखाइ हुँदैन, खानै पर्छ, खाएपछि।
ओ साउजी नमस्ते नमस्ते।
म यता बसौँ।
लोकल खाउँ न आज।
खाउँ खाउँ, लोकल खाउँ।
ल्याउनु ल्याउनु अङ्कल, लोकल ल्याउनु।
लोकलै खाने हो? लोकल ल्याउनु।
कहाँ गयो? यता लिएर त लडाएन।
मे यता पो रहेछ त खसी त। गरौनी पो परेछ नै
त ब्याडे नि। आँडे खसी
छिटो।
केटा खसीको चक्करले पनि डुबायो।
भोलिको दसैँ
अब घिरौँलै तिमीलाई यार यसपालिको बलि चाहिँ
दसैँ भनेको दशा भन्थे, आखिर हामीलाई दसैँ लागेको रहेछ। खसी खोज्यो, लडियो,
त्यो हावाले फेरि गफै लाग्यो क्या, त्यसको बाख्रा हराउँछ त्यो बोका।
त्यसले आइडिया निकालेर रहेछ क्या, पोहोर पनि त्यही, पोहोर पनि हरायो, हामीले लैदियौँ, अहिले चाहिँ यिनीहरूलाई दुःख दिउँ भनेर आइडिया
लागेर त छोडिदियो। जे अब दसैँ अब खसी बिना पनि मनाउन सकिँदो रहेछ। गएर
यसपालिको दसैँमा कुपिन्डो बलि हानेर खसी बन्ने हो क्या।
ल खसी कुपिन्डो त्यो घिरौँले यही सल्लाह दिएर दसैँमा दसैँ जसरी मनाउन सकिन्छ,
सबैलाई सल्लाह यही दिने हो। मनाउन सकिँदैछ। ल ल जाउँ।
फेरि जेसुकै भए पनि आनन्दसँग यो दशमीको टिकाले सबैतिर छाओस्, सबैलाई सुखमय होस्। आशीर्वाद दिए मैले नवदुर्गा भवानीले रक्षा गर्छन् नेपालीहरूलाई, नेपालीहरूको कल्याण होस्। अब भनेपछि अब कुरो यस्तै हो। म माथाघरमा दाइ कहाँ टिका लाउन हिँडेँ, छोरी चाहिँ आउला, राम्रोसँग टिका लगाइदिएर जानु, म हिँडेँ है बाबु।
हस् हस् हस्, म लगाइदिइहाल्छु टिका, जानु तपाईँ माथिल्लो टिका लगाएर आउनु न।
ल ल ल।
म लगाइदिइहाल्छु नि। हस्
हे परमेश्वरी दुर्गा माताले सधैँभरि रक्षा गरून्, सधैँभरि कल्याण होस्। जयन्ती मङ्गलकाली भद्रकाली पूर्व पश्चिम उत्तर दक्षिण जताततै भएका आकाश पाताल धरती जताततै बादल मुनि लुकेका, धरती मुनि लुकेका, ढुङ्गा मुनि लुकेका सबै देवी देवता भगवान जति सधैँभरि यस्तै गरी जसरी अहिले दसैँको टिको लगाएको छ त्यसै गरी निधारमा आएर बसुन्। दुर्गा भवानीले पूर्व पश्चिम उत्तर दक्षिण जताततै भएका भगवानहरू सधैँभरि यस्तै गरी निधारमा बसुन्। ल अब चाहिँ अब बहिनी ज्वाइँ आउने बेला भयो होला। अब म पनि अब यतातिर रेडी भएर बस्छु, अब टिका लगाउनुको लागि म पनि अब यहाँ रेडी भएर बस्छु।
खै टिकाको दिन बहिनी ज्वाइँ पनि आउनुपर्ने, यस बेलासम्म आइपुगेनन्। फोन गरे पनि फोन लाग्दैन, पारीबाट आए जस्तो लाग्छ। अलि छिटो आइदिए मेरो पनि अन्त टिका लाउन जानु थियो।
नमस्ते मामा।
नमस्ते मामा, नमस्ते।
भान्जा, नमस्ते।
टिका लाउन आइयो त हामी पनि मामातिर यसो।
बसौँ बसौँ, म पनि भान्जाहरू आउनुहुन्छ भनेर पर्खेर बसेँ।
मामालीको आशीर्वाद कि आमा कि मामा भन्छन्। अब हामी त अब आमा बाउको हातमा टिका लगाएर मामाको हातमा टिका लाउन आइयो।
एकदम राम्रो
पसिना पसिन गर्दै आइयो मामा, लड्दै लड्दै
गाडी पाइयो कि बाटो जाम होला कति के छ?
गाडी साह्रै जाम थियो, गाडी त गाउँतिर यसो ट्र्याक्टर सेक्टरमा आइयो मामा।
ए ठिक छ ठिक छ बाबु।
मुरी दिने आशीर्वाद बनाउनु पर्यो मामा।
हुन्छ, त्यही आशीर्वाद त हो नि, अरू के छ र भान्जा दिनु दिनु।
अरू त त्यस्तै हो, एक मुरी जति आशीर्वाद दिएर जानु पर्यो मामा।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी, ल भान्जाले सोचेको कुरा पुरै जाओस्, यसपालि भान्जाको जन्त जान पाइयोस्।
अँ मामा, एकदमै राम्रो केटी फेला परिहालोस् भनिदिनुहोस् त।
मलाई त्यही खुसी छु म।
मामा चिरञ्जीवी होस् भन्नुहोस्।
चिरञ्जीवी, चिरञ्जीवी
बरु चिरञ्जीवी त होइन मामा, मलाई त एउटा अति राम्रो केटी चाहिएको छ क्या।
होइन, त्यो पनि हुन्छ भान्जा, समयले पुर्याइहाल्छन् नि भान्जालाई, भान्जा हुर्किने जग्गाका छन्।
ए हुर्केर हेर्नु, दारी फुलेर यहाँ केटीहरू झुनेर मर्ने रहेछ। नमस्ते छ है।
नमस्ते।
के पक्लक्कै आउँछ।
जयन्ती भद्रकाली कपालिनी ल विजयादशमीको टिको राम्रोसँग भान्जालाई लाउन पाएँ, धेरै खुसी छु म। दुइटै भान्जाहरू आउनु भएको छ। यसै गरी वर्षैपछि भान्जाहरू माम भनेर आइरहे देख्न पाऊँ, म पनि खुसी छु, भान्जाहरूलाई नै खुसी। भान्जा दुइटै भान्जाको एकै लगन बिहे गर्ने सुरुमा छु म अहिले। हेरौँ मैले सोचेको पुरा हुन्छ कि।
हो मामा,
यहाँ माख्ला गाउँ पनि केटीको कुरा गरेको छु। भान्जाको यसपालि बिहे खान पाइयोस्, दुइटै भान्जाको एकै लगन बिहे गरिदिनु सोचेको
हो मामा।
हस् मामा, पढाइ लेखाइ केटी चाहियो क्या, जाहिर चट्ट खानु पर्यो।
छु म पनि। होइन भान्जा पढे लेखेकै के पढे लेखेको चाहिँ जागिर चाहिँ भान्जाले खोजिदिनुपर्छ पछि। अब त्यहाँभित्र खाना तयार भएको छ, खाना खाएर
होइन मामा, खाना त हामी अन्त्य खाइहाल्छौँ, यहाँ टिको लाउन हतार छ।
होइन
खाना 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 भन्दा नि मामा अब आशीर्वादको कुरो छ।
आशीर्वाद 3 मुरी आशीर्वाद दिन्छ मामा। ल मामा नमस्ते है, गयो हामी।
दसैँको टिका आएको दिन भोकै पठाउँछु म, सक्दिनँ भान्जा।
होइन मामा भयो।
होइन नि मामा, बिहेको चाहिँ कुरा फिक्स गर्नु है मामा।
हस् हस् मामा हस्।
होइन तेरो बिहे त भइहाल्छ भान्जा, खाना खाएर जाउँ, रेडी भएको छ भान्जा।
अरे होइन मामा, क्या
अलिअलि जति छ जति हुन्छ त्यति खाऊ न।
अब मलाई पनि उतातिर टिको लगाउन जान थियो मासतिर, बहिनी ज्वाइँ पनि अझै आएनन्, खै कता गएका हुन्?
खै यतिखेर
ओहो ल नमस्कार, बसौँ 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 बसौँ, बसिहालौँ बसिहालौँ।
हजुर
ल बहिनी सन्चै छौ?
एकदम सन्चै दाइहरू
मलाई त ज्वाइँको भन्दा पनि बहिनीको धेरै माया लाग्छ।
दसैँ आयो भने त त्यही हुनाले
मलाई पनि ज्वाइँकै लाग्छ माया।
ल अब जे होस् टिका लगाइदिनु पर्यो होइन आज उसको दिन,
ससुराली त आइयो, पैसा कति पाइने हो।
लगाइदिनु लगाइदिनु,
जे होस् रमाइलो छ। ल बहिनी अलि ओह्रालो त, मैले जे होस् मेरो प्यारी बहिनीलाई मैले धेरै राम्रोसँग आशीर्वाद दिन्छु आज।
लगाइदिइहालौँ न
पहिला बहिनीलाई लगाइदिने प्यारी, त्यतातिर नफर्के यतै फर्के।
घरमा भैँसी उसले ज्वाइँले भैँसी किन्नु भएको छ किन? दुहुनो भैँसी
ए भैँसी किन यहाँ काम गर्दा गर्दा यस्तो दुब्लाइसक्यो, थाहै छ अहिलेसम्म।
दुध दिन्छ कि थारो हो? ओहो ज्वाइँ भात मारा ज्वाइँ परेछ मेरा त यार।
बहिनी पनि थाहै त हो नि।
अब
आशीर्वाद दिन त कसैले सिकाउनु पर्दैन तिम्रो दाइलाई।
पूर्व पश्चिम उत्तर दक्षिण जताततै भएका अब भूत प्रेत पिशाच मरी मसान जति जे जे छन् सबै हटुन्, देवी देवता जति सबै यही निधारमा आएर बसुन् भन्दा अहिले मैले टिका लगाइदिन्छु।
त्यो त थाहा भएकै हो।
आइसल भैँसी पनि बेहोस्, मान्छे पनि बेहोस्, यस्तै गरी सधैँभरि दुर्गा भवानीले रक्षा गरून्। अब ल ज्वाइँलाई टिका लगाइदिनु पर्यो। ल ज्वाइँलाई पनि मैले लगाइदिने हो।
ज्वाइँलाई अनि कसले लगाइदिने त? तपाईँले त लगाइदिने हो नि।
ज्वाइँ साहब तपाईँको अब अर्को वर्ष आउँदाखेरि यो कपाल अलि छोटो छोटो होस् होइन, कपाल छोटो गराएर आउनु होला। भैँसी किनेर मेरो छोरीलाई राम्रो, मेरो बहिनीलाई हो के अरे, छोरी त होइन के अरे, छोरी त पाएको भएको, मेरो बहिनीलाई राम्रोसँग हेरिदिनु होला भन्दै मैले तपाईँलाई शुभकामना दिएको छु। आकाश
यो चाहिँ झगडा पर्दाखेरि बराबर तानातान होस् न भनेर
पातालमा अनि ढुङ्गा मुनि बसेका, आकाशतिर बसेका, बादल मुनि बसेका, घरमाथि धुरीमा बसेका सबै देवी देवता भगवान जति सबै यही निधारमा आएर बसुन्। ल राम्रोसँग बहिनीलाई हेर्नु होला है त।
हेरिरहेको छु, अहिले पनि हेर्छु।
ल
दाइले भनेपछि चुप लाएर बस्नु छैन,
ल सधैँभरि रक्षा गरून् दुर्गा भवानीले।
हो भने नन्दाले चाहिँ हो कि अलिकति तल आउने बुढालाई, मैले त अलिकति तल आउन सकेन।
घरमा त टिका लाने ससुराली आएपछि त चुप लाएर बस न।
अब के हो भन्दाखेरि चाहिँ अब मैले दक्षिण बहिनी, मेरो प्यारी बहिनीको लागि एउटा खाम छ, खाम सधैँभरि राख्नु, बाटातिर गएर राम्रोसँग हेर्नु।
नमस्ते। ल
ल जाने कि खाना खाएर जाने?
खाना खाएर जाउँ त नानी।
खाना खाने हो र? खाएर आएको किन रिसाइरहेको नि?
खान्न के खानु मासु,
मुसाको मासु दिनु भनेको छ र?
है ज्वाइँ साहब, अब किन
पैसा दिए पो
ल खाना खाने भए बसौँ, नभए पनि म चाहिँ जान्छु है।
रिसाउनु भएको?
भन्दैन, जाऊँ। यो पैसा नै सही छ, टिकट यस्तो छ, यो टिका पनि झन्
पैसाको लागि टिका लाउन आएको हो र?
होइन किन रिसाउनु भएको ज्वाइँ साहब?
यो
किन रिसाउनु भएको ज्वाइँ साहब?
आशीर्वाद त दिएकै हो नामले।
वर्ष दिनको दसैँमा आएको यस्तो पनि हुन्छ।
आशीर्वाद। ल ल जानुहोस् जानुहोस्, आशीर्वाद त दिएकै हो कि।
तेरा ज्वाइँ छैन, त्यो छैन, यस्ता पैसा सैसा म जान्छु।
ल ल
यत्रो वर्षपछि दसैँ आएर ससुरालाको हजार पाइन्छ भनेर यत्रो पाउनु।
पैसा हेरौ।
खै पैसा पैसा हेरौँ न कति दिएको छ जेठानले, पैसा हेरौँ न।
तिमी के कति कराइरहने? के को पैसा हेर्ने? लौ हेर,
दिएछ हौ, धेरै दिए जस्तो छ। बहिनी तिमीलाई दाइजोमा सबै दिएको छु मैले, पैसा दिएन है।
दिइरहेछ त यत्रो बहिनी, तिमीलाई अब के को पैसा दिनु पर्यो घरिघरि?
हो यसको जेठानले साह्रै पैसा दिने हिँड यस्ता।
कहाँ जाने नि अब?
ए यो पैसा यहाँ
दियो त यार मामाले आशीर्वाद त
लाउरे मामा हुन्, दिइहाल्छन् नि भने लाउरे पहिलाको पेन्सन वाला हुन्, मलाई त गोडा हजारै रुपियाँ त दिइहाल्छन्।
दियो होला नि यार। के हो यार, तपाईँलाई पैसा दिएर पुग्दैन भान्जा, आची ए लाउरे मामाले देखाइगयो नि।
तँलाई पता भान्जा,
सुध्रिनु पऱ्यो नि त, सधैँ बोको चरेर हुन्छ। यस्ताले गर्दा यसले गर्दा हो यार,
त्यही भएर मैले मासु नखाइ आएको, म त हिँड्थेँ, मलाई त्यही गर्छन् जस्तो लाग्थ्यो।
बरु यत्रो थाल मासु खानु पाएर हुन्थ्यो नि। यस्ता जाबा मान्छे मामा, तेरा मामाले त दिए पैसा, बरु यति खसीको मासु खाएर आएको लज्जा लाग्छ हुन्थ्यो।
ए तेरा मामा मासु खान पाए बरु टन्न त भइन्छ।
तेरा मामाले गर्दा त यो सबै
पिङ खेल्न छोडेर मामा भनेर आइयो, पैसा छैन।
सब बोको चोर बनाउने बोका गर्ने
ल जाउँ।
नमस्ते जेसन सर।
नमस्ते दाइ।
नमस्ते नमस्ते, ल बसौँ बसौँ बसौँ, आउनुभयो, ढिला गर्नुभयो है।
अरे बसौँ बसौँ बसौँ। होइन आउँदा आउँदै त्यहाँ ढिला भयो बाटामा। सन्चो आरामै हुनुहुन्छ नि?
सन्चै छु। हजुरहरूलाई के छ?
एकदम हामी नै आरामै। अनि अब चाडबाडको दिन चाँडै आएर झन् रमाइलो गरौँ न भनेको यिनको के को सिँगार पटाएर, यो छोरी मान्छेको सिँगार पटार ल्याइदिनु।
होइन, यो सिँगार पटार गर्ने उमेर पनि हो, गर्नै परिहाल्यो नि हजुर। ज्वाइँ पनि ठट्टा गर्नुहुन्छ कि नानीको अगाडि।
होइन टिका लायौँ, अब टिका लाउन आएको, आशिष थाप्न आएको मान्छे झ्याप्प लाएर आशिक र टिका दान दक्षिणा झ्याप्प लिएर गरम गरम ल टिका लगाइदिनु।
हुन्छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी ल ज्वाइँ साहब, शत्रुहरू नाश हुन्, सबै कुरा राम्रो सफल भएको सुन्न पाएँ ज्वाइँको। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी ल बहिनीलाई टिको लगाइदिन पाएँ यसपालि दसैँमा, साह्रै खुसी लाग्यो। पोहोर दसैँ पनि मनाउन पाइएन, अहिले दसैँ राम्रोसँग मनाउन पाइयो।
हो नि त।
र पनि माया नमार्नु होला, आउँदै गर्नु होला।
मार्दैन नि तपाईँले माया, बिटो चाहिँ पोहोर हो।
अब टिका टालोको कार्यक्रम पनि सकियो, खाना खाने कार्यक्रम सुरु गर्नुपर्ने।
होइन एकछिन तिमी एकछिन बस्नु, म त कस्तो पेट कटा कटा खाएँ के, म त टोइलेट गएर आएँ एकदमै छिटो तालले गएर आउँछु म त।
ल हुन्छ, गएर आइहालौँ।
छिटो चाहिँ भरे भरे पऱ्यो, माफ गर्नु ज्वाइँ पैसा छैन ठक्क साला।
अनि बहिनी के छ, घरतिर सन्चै छौ नि?
एकदम आराम छ, तपाईँको आशीर्वादले आजसम्म राम्रै छ।
ठिकै छ, म त आशीर्वाद दिइहाल्छु नि आफ्नो बहिनी ज्वाइँलाई दिन्न।
हजुर
अनि ज्वाइँले अफिस गर्दै हुन्छ कि छोड्नुभयो?
हजुर, गर्दै हुनुहुन्छ।
अनि तिम्रो पनि छ नि अफिस?
छ, राम्रो चलिरहेको छ।
ए ल ठिक छ, खुसी छु म। तिमीहरूले काम गरिराख्नुपर्छ, काम गरिएन भने गाह्रो हुन्छ, घर व्यवहार चलाउनुपर्छ है।
हजुर हो।
अनि बहिनी मकै भाँच्ने काम, बारी जोत्ने काम त सकिसक्यो नि आजभोलि?
हजुर सबै सकिसक्यो दाइ।
अरे हिँडे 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 हिँडे, म काम परिसक्यो, घर जानु पऱ्यो, काम परिसक्यो, हिँडे हिँडे। जेठान साहब अर्को सालतिर आयो आम्ला नआएन आम्ला है।
होइन के हतार गर्नु भित्र खानेकुरा तयार भइसकेको छ, खाएर मात्र जानुपर्छ।
होइन मेरो काम परिसक्यो ल
खाना तयार भइसकेको छ।